गुड मर्निङ गाइज। तपाईहरुले सुन्नु भएको होला एमसिआई क्लबको बारेमा। एमसिआई क्लबको बारेमा जानकारी दिनु, भिडियो बनाउनु भनेर कैयौँ साथीहरूले जिज्ञासा राख्नु भएको छ। हुन त आजकल कमेन्ट्स पढ्न पनि त्यति भइरहेको छैन, तर म मौखिक रूपमा नै एमसिआईको बारेमा तपाईहरुलाई सम्झाउने छु। भिडियो सुन्दै गर्दाखेरि एउटा हातमा कलम र कपी लिएर बस्नु, तपाईले स्पष्ट जान्न सक्नुहुन्छ। एमसिआई क्लब तपाईहरुको आम्दानी नम्बर 1 त महिना कुर्नु परेन, हर हप्ता तपाईले आफ्नो मेरो यो महिनाको कमाई, मतलब यो हप्ताको कमाई कति भयो भनेर तपाईले स्पष्ट हेर्न सक्नुहुन्छ। साप्ताहिक रूपमा पेमेन्ट आउने सिस्टम एउटा एमसिआई क्लबले तपाईलाई त्यो दिएको हुन्छ। भने अर्को एमसिआई क्लबले मल्टिपल लेगको सिस्टम करिब करिब खतम गरिदियो। तपाईसँग यदि कमसेकम दुईटा लेग, दुईटा ग्रुप पनि यदि राम्रोसँग चलिरहेछ भने तपाईको एमसिआई क्लबको माध्यमबाट राम्रो आम्दानी लिन सक्नुहुन्छ। लेभललाई छोडेर आम्दानीको हिसाबले दुईटा लेग पनि तपाईको बराबर राम्रोसँग गएको छ र हर महिना तपाईले नयाँ नयाँ रिक्रुट गर्नुहुन्छ, नयाँ नयाँ व्यक्तिलाई जोइनिङ गर्नुहुन्छ र तपाईको आम्दानी अब 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा, 10 गुणा, कैयौँले ठुलै लिडरमा पनि लाख कमाइराख्नेले 5 लाख, 5 कमाउनेले 10 लाख कमाइरहेको हामीले देख्न सक्छौँ। त एमसिआई क्लबको एउटा अर्को महत्त्वपूर्ण पाटो भनेको त्यो हो। अनि एमसिआई क्लबको एउटा अर्को फाइदा भनेको कैयौँ लिडर्सहरूको समस्या के हुन्थ्यो, एकपटक ब्रोन्ज हुनुभयो तर मेन्टेन भइरहेको थिएन, अथवा एकै महिनामा 2001 पे भइरहेको थिएन। सिल्भर डाइरेक्टर एकपटक हुनुभयो तर साइड मेन्टेन भइरहेको थिएन, 1801 पे कमसेकम भइरहेको थिएन। गोल्ड एकपटक भइसक्नु भएको थियो तर साइड भएको थिएन। त यस्तो प्रकारको समस्या थियो, त्यो कारणले आम्दानी उहाँले इन्कम त्यो महिना हुन्थेन। त यस्ता व्यक्तिहरूको लागि पनि एमसिआई निकै नै महत्त्वपूर्ण छ। म्याचिङ क्लब इन्सेन्टिभको हिसाबले यदि तपाईँको कुनै पनि लेभल मेन्टेन भइरहेको छैन तर कमसेकम दुई ग्रुप अथवा दुई वा दुईभन्दा ग्रुप यदि चलिरहेको छ भने पनि तपाईँलाई राम्रो आम्दानी दिन सक्छ। अब प्रश्न उठ्छ म्याचिङ क्लब हो के र हो के त तपाईँले थाहा पाइसक्नुभयो र म्याचिङ क्लबमा आम्दानी कसरी हुन्छ अथवा इन्सेन्टिभ कसरी बन्छ, ध्यान राख्नु। तपाईँको सामान्यतया हामीले 6 ग्रुपको लागि भनेका हुन्छौँ, किनकि 6 ग्रुप त प्रपरली काम गर्नुभयो भने तपाईँले कार फन्ड, हाउस फन्ड, जति पनि ट्राभल फन्ड, सम्पूर्ण प्राय प्राय फन्डहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो कारणले 6 ग्रुपको कन्सेप्ट थियो। तर अहिले म्याचिङ क्लबले कमसेकम 2 ग्रुप त भन्छ, 2 अथवा दुईभन्दा धेरै ग्रुप तपाईँसँग छ, 2 अथवा दुईभन्दा ग्रुप तपाईँको राम्रोसँग काम गरिराखेको छ र दुईटा मध्ये अथवा दुई या दुईभन्दा मध्ये एउटा कुनै ग्रुप, ध्यान राख्नु है, तपाईँले चाहे त कपी लेख्नु, तपाईँको जति पनि ग्रुप छ अलग अलग 2 3 4 5 6 जति पनि ग्रुप छ त्यो ग्रुपमध्ये एउटा ग्रुप जुन तपाईँको अलिकति लामो छ, अलिकति चलिराखेको छ त्यो ग्रुप, अनि त्यसपछि बाँकी बचेको अन्य ग्रुप, मेन ग्रुप जसमा सबैभन्दा धेरै पुरै ग्रुपमध्ये सबैभन्दा धेरै बिजनेस गएको छ त्यो ग्रुप त्यो महिनामा त्यसलाई ए ग्रुप मानिन्छ भने बाँकी अन्य बचेको टिमबाट जति पनि पिभी भएको छ त्यसलाई बी ग्रुप भनिन्छ। नयाँ पिभी मतलब म्याचिङ क्लबमा ध्यान राख्नु है, केवल तपाईँको जोइनिङ गरिसकेपछि पहिलो पटक पर्चेज गरिने जुन पिभी छ त्यो म्याचिङ क्लबमा गएको हुन्छ। म फेरि पनि दोहोऱ्याइदिएँ, तपाईँको जति पनि ग्रुप छ अलग अलग 2 3 4 जति पनि छ र त्यो मध्ये एउटा मुख्य ग्रुपबाट सबैभन्दा धेरै पिभी, जुन ग्रुपबाट पनि सबैभन्दा धेरै पिभी बनिराखेको छ प्राय प्राय हमेसा एक महिनाभन्दा पनि हमेसा प्राय प्राय होइन, जुन ग्रुपबाट सबैभन्दा धेरै पिभी तपाईँको बनिराखेको छ त्यो ग्रुपलाई ए ग्रुप मान्ने र बाँकी अन्य बचेको ग्रुपबाट जति पनि नयाँ पिभी बनिराखेको छ अथवा पहिलोपटक पर्चेज गर्ने साथीहरूको सङ्ख्या जति पनि छ त्योबाट बनेको पिभी जति पनि छ त्यसलाई बी ग्रुपको पिभी मानिन्छ। त ए ग्रुपमा कमसेकम 300 पिभी र बाँकी बचेकोबाट 300 पिभी यदि पुरा भयो भने तपाईँको एउटा म्याचिङ भयो। यो बापत तपाईँले लगभग 1400, लगभग होइन 1440 रुपियाँको एउटा इन्सेन्टिभ तपाईँले बनाउनुहुन्छ। फेरि तपाईँको अर्को यता 600 छ, उता पनि 600 भयो, त यसैको रेसियोमा 1440को रेसियोमा डबल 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 हुँदै जान्छ। बाँकी एक ग्रुपमा मानौ कारणवश तपाईँको 2000 3000 पिभी छ, 2700 2800 पिभी छ, तर बाँकी अन्य बचेको टिममा तपाईँको जम्मा हजार सय, हजार बाह्र 1300 पिभी भयो। त डेफिनेटली कमजोर जुन बी ग्रुप छ, बी ग्रुपमा 300को रेसियोमा 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 यसको रेसियोमा जति पनि हुन्छ हो त्यति नै म्याचिङ ठुलो ग्रुपमा त, किनकि धेरै पिभी छ, ठुलो ग्रुपको साथमा म्याचिङ खाएर तपाईँलाई हर एक 300 पिभीको म्याचिङमा तपाईँले 1440 रुपियाँ इन्सेन्टिभको रूपमा पाउनुहुन्छ। गाइज, यो भएर पहिलोपटक कसैले लिँदै हुनुहुन्छ म्याचिङ क्लबमा र तपाईँको एउटा ग्रुपमा 600 पिबी भयो र अर्को ग्रुपमा तपाईँको केवल 300 पिबी भयो। पहिलोपटक यदि तपाईँ लिँदै हुनुहुन्छ भने गाइज, तपाईँलाई कम्पनीले 300 पिबी हालेर बुस्टर पनि दिएको हुन्छ। कहीँले बुस्टरको बारेमा बुझ्नु भएको हुँदैन। त बुस्टर भनेको चाहिँ तपाईँले यदि पहिलोपटक तपाईँको म्याचिङ मिल्दैछ, एउटा ग्रुपमा 600 पिबी कमसेकम भएको छ अथवा डबल म्याचिङ डबल छ, 3 3 दुना 600 छ र बाँकी अन्य बी ग्रुपमा तपाईँको जस्ट 300 अथवा 300 400 छ भने कम्पनीले अटोमेटिक अर्को ग्रुपबाट बी ग्रुपलाई पनि 600 पिबी पुर्याएर तपाईँको दुईवटा म्याचिङ गराइदिन्छ हो। यसलाई चाहिँ बुस्टर भन्छ। त यसरी त यो म्याचिङ क्लब सिस्टम यसरी काम गर्छ। त यसको हिसाबले तपाईँले काम गर्नुभयो भने अब तपाईँलाई कयौँ कम्पनीले तपाईँलाई भट्काउने गर्थे, हाम्रो त दुईवटा ल्यागमा मात्र काम गरे हुन्छ भनेर जुन भट्काउँथे, अब हेल्दी लिभिङमा तपाईँलाई दुइटै अप्सन छ। मल्टिपल ल्यागमा काम गर्नु, आफ्नो लेभल बढाउनु तपाईँको आफ्नै इच्छा। बाँकी केवल दुई ग्रुपलाई पनि तपाईँले भित्रभित्रै दुई ग्रुपमा पनि राम्रोसँग काम गर्नुभयो, नयाँ नयाँ व्यक्तिहरूलाई तपाईँले रिक्रुट गर्दै जानुहुन्छ, जोइनिङ गर्दै जानुहुन्छ, उनीहरूले पर्चेस गर्दै जान्छन्, त डेफिनेटली त्यहाँबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। एकै हप्तामा 1,40,000सम्म तपाईँले बनाउन सक्नुहुन्छ। त यसरी 9 तारिकको 1,40,000 म्याक्सिमम्, 16 तारिकको 1,40,000 म्याक्सिमम्, फेरि 23 तारिकको 1,40,000 म्याक्सिमम्, 44,000, 1,44,000 सरी, अनि फेरि 1 तारिकको 1,44,000 म्याक्सिमम्। त यसरी 4 हप्तामा यो बोनस बन्ने पछि फेरि 12 तारिकको यो हर चारै हप्ता बनेको बोनस प्लस तपाईँको पहिलाको जुन तरिकाले director bonus, leadership riding bonus, travel fund, car fund, house fund जुन बन्थ्यो, त्यो यो सबै मिलाएर तपाईँको एकट्ठा फेरि 12 तारिकको तपाईँको खातामा ट्रान्सफर हुन्छ। त यसरी म्याचिङ क्लबको हिसाबले अब तपाईँ महिनाको होइन हप्ताको हिसाबले पनि लखपति बन्न सक्नुहुन्छ, महिनाको होइन हप्ताको लखपति बन्न सक्नुहुन्छ गाइज, ठिक छ। त यो शानदार क्लबको साथमा आफूले आफूलाई एट्याच गर्नु। अब यो गर्नको लागि के गर्नुपर्छ भन्ने अर्को प्रश्न उठ्छ। त गाइज, यो गर्नको लागि यदि तपाईँ पुरानो हुनुहुन्छ, जुन 2026 भन्दा पहिल्यै तपाईँको जोइनिङ छ अथवा जुन 2026 भन्दा पहिले तपाईँको आइडी ग्रिन भएको छ भने र तपाईँको जोइनिङ जुन 2026 भन्दा पहिला छ भने तपाईँले 100 प्लस 40, 100 म्याचिङको लागि भनेर र 40 पिबी तपाईँको आफ्नो बोनसको लागि भनेर जुन तपाईँले गर्नुहुन्छ। डायमन्ड डाइरेक्टरसम्मले 100 प्लस 40, डायमन्ड डाइरेक्टरभन्दा माथि क्राउनले फेरि 100 प्लस 100, त्यो आफ्नो हिसाबले छ, तर 100 चाहिँ म्याचिङ क्लबको लागि तपाईँले एउटा बिलिङ गर्नुपर्ने हुन्छ। बिल गर्दाखेरि म्याचिङ क्लबको लागि भन्नुहोला र अर्को 40 पिबीको अर्को एउटा बिलिङ छुट्टै गर्नुहोला जुन बोनस पाउनको लागि तपाईँले गर्नुहुन्छ। त यति गर्नुभयो भने तपाईँ म्याचिङ क्लबमा प्रवेश गर्नुहुन्छ र म्याचिङ क्लबको फाइदा तपाईँले पाउन सक्नुहुन्छ। त गाइज, यदि केही कन्फ्युजन छ भने अवश्य कमेन्ट्स त गर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै म हेर्ने कोसिस गर्छु कमेन्ट्सलाई पनि, ठिक छ। त यो हिसाबले म्याचिङ क्लबको भरपुर फाइदा उठाउन सक्नुहुन्छ। Thank you very much, thank you, wish you well. कति।